तर साँच्चीकै अहिले वर्तमान अवस्थामा हेर्दा त शिक्षा सेवा होइन, व्यापार पो हुँदो रहेछ। यसलाई कसरी लिनुहुन्छ उमेशजी?
धन्यवाद छ। एकदम गम्भीर विषय र अहिलेको जुन नयाँ शैक्षिक सत्र पनि शुभारम्भ भएको छ, पक्कै पनि यो कुराहरू उठ्नु जायज हो, स्वाभाविक हो। तर म सामुदायिकलाई बढी टच गर्न चाहदिनँ, किनभने त्यहाँ धेरै कुराहरू हुँदै गर्दा नेपाल सरकारले विधिगत रूपमा आफ्नो सामुदायिक विद्यालय सञ्चालन गरेको छ। उहाँहरूको मातहतको विद्यालय हो। हामीलाई त्योदेखिको कुनै न मनसायमा कुनै मनमा खोट छैन। उहाँहरूको सामुदायिक विद्यालयमा केही किसिमको हामीले गर्दा म यहाँ बस्दै गर्दा तपाईँलाई कुनै दुःख नपरोस् मेरो भावना हुन्छ। त्यस्तै गरी हामी विद्यालय सञ्चालन गर्दै गर्दा उहाँहरूलाई कुनै काँखा पाखा र अप्ठ्यारो होस् भन्ने हाम्रो चाहना हुँदैन। तपाईँले उठाउनु भएको यो नाफा या पेसा हो भन्ने शब्दमा म यसलाई पटक्कै मान्न तयार छैन।
किन मान्न चाहनुहुन्न?
किनभने भन्दाखेरि म यसको जवाब दिन चाहन्छु, भन्न चाहन्छु, हामी नेपाल सरकारको कानुन छ, देशमा कानुन छ, हामी नेपाल सरकारको कानुन सम्मत, विधान सम्मत, शिक्षा ऐन सम्मत, नेपाल सरकारले दिएको अनुमति, दिएको कागजले हामी चलाएको। हामीलाई इन्डिया सरकार, बिहार सरकारले दिएको दर्ताले हामी चलाएको होइन। नेपालको कानुनमा टेकेर हामी कार्य गरेको हुनाले यो कुरामा हामी पटक्कै मान्दैनौँ। दोस्रो कुरा, तपाईँ नफामूलक व्यापारमूलक कुरा गर्नुभयो, पक्कै पनि कम्पनी हो हामी निजी कम्पनी हो। कम्पनी पनि दुई किसिमको हुन्छ, एउटा सामुदायिक कम्पनी हुन्छ, निजी। हामी कम्पनी हो। एउटा कुरा के बुझ्नु भन्दाखेरि विश्वको कुनै पनि देशहरूमा जति पनि कम्पनी छ, नेपालकै म कम्पनी भन्न चाहन्छु, तपाईँ खास संस्थान कम्पनी हो, नेपाल विद्युत प्राधिकरण कम्पनी हो, संस्थान हो, तपाईँ खानेपानी संस्थान हो, यी विविध संस्थानहरू कम्पनी जुन छ त्यो नाफा नभइकन कम्पनी चल्दै चल्दैन। कम्पनी नाफा भएन भने त्यो कम्पनी कोल्याप्स हुन्छ, बन्द हुन्छ। त्यसैले
तर निजी विद्यालयको अवस्था हेर्दाखेरि त निजी विद्यालय शिक्षाभन्दा नाफामुखी व्यवसाय बनेका छन् नि, यो कुरालाई स्वीकार्नुहुन्छ नि तपाईँ?
होइन, नाफा भएन, मैले सुरुमा नाफा भएन भने कम्पनी चल्दैन। तर हामी एउटा पुँजी केही हामी स्ट्यान्ड गरेर त्यो पुँजीलाई तपाईँले चलाउनको निम्ति, त्यो रकमलाई चलाउनको, रन गर्नको निम्ति नाफा चाहिन्छ। त हामी सेवामूलक नाफा लिएको, हामी कसैलाई यो नाफा मात्रै लिने होइन, हामी सेवामूलक पेसामा हो। हामी भन्दाखेरि मात्रै नाफा कमाउनको लागि यो पेसा उठेको होइन। हामीले देशलाई, राष्ट्रलाई, यहाँका अभिभावक, यहाँका बालबच्चा, यहाँका समुदायलाई हामी एउटा सेवामूलक भावनाले हामी नाफा गरेका हौँ। हामी कुनै यो आफ्नै नाफा मात्रै गर्नको लागि हामी काम गरेको चाहँदैनौँ, पटक्कै चाहँदैनौँ, इन्कार
भनेपछि यो विषयलाई तपाईँ स्वीकार्न चाहनुहुन्न, तपाईँको तर्फबाट इन्कार हो। यदि इन्कार गर्नुहुन्छ भने नाफाको प्रतिशत र शुल्क संरचना सार्वजनिक गर्न तयार हुनुहुन्छ उमेशजी?
एकदम तयार छु। हामीहरू एकदम नेपाल सरकारको कानुनले तोकेको छ। हाम्रो देशमा तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। अहिले यो शिक्षालाई 12 कक्षासम्मको शिक्षालाई सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारमा जिम्मा लगाएको छ र दिएको छ, ऐनले दिएको छ।
यदि सार्वजनिक गर्न तयार हो भने तपाईँले अहिले चाहिँ भन्नुहोस् वा कुनै डाटा राख्नुहोस्।
एकदम एकदम अहिले एकदम भनिरहेको छु। तपाईँको डाटा सामाजिक सञ्जालदेखि म के भने यसको के छ भन्दाखेरि फी हामीले निर्धारण गर्ने होइन, जुन शुल्क भन्नुभयो त्यो हामीले निर्धारण गर्ने हाम्रो होइन।
हजुर।
हाम्रो विद्यालयको शुल्क स्थानीय सरकारले निर्धारण गर्ने हो।